सरकार गठन भएकै दिन शासकीय सुधार सम्बन्धी 100 कार्यसूची सार्वजनिक गरेको सरकारको प्राथमिकतामा सुशासन, सेवा प्रवाह र भ्रष्टाचार नियन्त्रण परेका छन्। सुधारका लागि स्पष्ट एजेन्डा नै सार्वजनिक गरेको सरकारले प्रशासनिक सक्रियताका साथै संस्थागत रूपमा केही हदसम्म नागरिकले महसुस गर्ने गरी सुधार समेत गरेको छ। सरकारको पहिलो 100 दिनमा सुशासनका लागि केही सकारात्मक संकेत समेत देखिएका छन्। सरकारले विगतमा राजनीतिक प्रशासनिक आडमा भएका भ्रष्टाचार र वित्तीय अपराधका सन्दर्भमा छानबिन अघि बढाएको छ। नेपालको इतिहासमा नै ठूलो वित्तीय अपराधबारे सार्वजनिक गर्दै बिचौलियादेखि व्यापारिक घरानाका सम्म 91 जना विरुद्ध जिल्ला, उच्च र विशेष अदालतमा मुद्दा दायर गरेको छ। भ्रष्टाचार र वित्तीय अपराधमा आक्रामक देखिएको सरकारले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, नेपाल प्रहरीदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत सक्रिय बनाएको छ। बिचौलियाका रूपमा रहेका दीपक भट्टदेखि पूर्व उपप्रधानमन्त्री तथा अर्थमन्त्री समेत रहेका एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेललाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। सरकारले रुग्ण अवस्थामा रहेका आयोजनाको ठेक्का तोडेको छ भने केही आयोजनाको समीक्षा सहित ठेक्का प्रक्रिया अघि बढाएको छ। सरकारले आगामी वर्षमा बजेट कार्यान्वयन, पुँजीगत खर्च र निर्माण आयोजनामा अपेक्षित सुधार गर्ने तथा विकास निर्माणमा हुने अप्ठ्यारोलाई सहज बनाउने गरी सनसेट लको अवधारणा विकास गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता गणेश पराजुलीले रासोपाको नागरिक करार र सरकारको 100 कार्यादेशलाई साकार बनाउने गरी सुशासनको जग बसालेको प्रतिक्रिया दिनुभयो।
राज्यका निकायहरू छन्, ती निकायहरूले प्रभावकारी रूपमा काम गरेका छन्। कसैको दबाब, प्रभाव र डरमा नरहिकन सरकारले दिएको स्पष्ट निर्देशन, अपराध कर्मलाई क्षमा काहीँ पनि हुँदैन र त्यसलाई कानुनी दायरामा ल्याउनु भनेर दिएको निर्देशन उनीहरूले निर्धक्क भएर लागू गरेका छन्। र राज्य विधि सम्मत रूपमा चल्दैछ र रुल अफ ल, यो सुशासनको प्रत्याभूति प्रत्येक नागरिकले प्राप्त गर्ने गरी पहुँचवालाहरू भएकै कारण उनीहरू अपराध कर्मबाट बाँच्दैनन्। अपराध कर्म जसले गरे पनि ऊ कानुनी रूपमा दण्ड सजायको भागीदार हुन्छ भन्ने कुराको प्रत्याभूति दिने काम गरिरहेको छ सरकारले।
प्रतिनिधि सभाको निर्वाचनमा नागरिक करार सार्वजनिक गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले सदाचार र असल शासनलाई प्रमुख प्राथमिकतामा राखेको थियो। यसमा नीति, आचरण र संस्थागत सुधारका लागि भ्रष्टाचार विरोधी महाअभियान मार्फत विश्वसनीय सदाचारी राज्य निर्माण गर्ने उल्लेख छ। रासोपाले ट्रान्सपरेन्सी इन्टरनेसनलको भ्रष्टाचार सूचाङ्कमा भारी सुधार गर्ने प्रतिबद्धता समेत व्यक्त गरेको थियो। क्यामेरामा शिव पङ्गेनीका साथ सलुजा दाहाल, काठमाडौँ।